नमस्कार, स्वागत छ तपाईलाई। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नेपाल स्टक एक्सचेन्ज यानि नेप्सेको बारेमा। नेप्से को अर्थ भनेको नेपाल स्टक एक्सचेन्ज हो र नेपालको यो मात्र एउटा मात्र यस्तो मार्केट हो जहाँ तपाईँ सेयर खरिद र बिक्री गर्न सक्नुहुन्छ। र यो भनेको एउटा प्लेटफर्म हो जसले कम्पनी र सेयरमा लगानी गर्न खोज्ने दुईटैलाई जोड्ने काम गर्छ। अब नेप्सेको चाहिँ नियन्त्रण गर्ने काम चाहिँ सेबनले गर्छ। सेबन भनेको यो यस्तो निकाय हो जसले यसको सबै काम प्रक्रियाहरूलाई फेयरली वा ट्रान्सपेरेन्टली चाहिँ सञ्चालन गर्नको लागि खोलिएको एउटा संस्था हो। अब तपाईले बुझ्नुपर्ने कुरा के छ भने बाई र सेल कसरी गर्ने। बाई गर्नको लागि तपाईलाई दुईटा कुरा चाहिन्छ। पहिलो डिम्याट एकाउन्ट जो सेयर चाहिँ होल्ड गर्नको लागि चाहियो। अर्को भनेको ब्रोकर एकाउन्ट जो सेयर चाहिँ खरिद र बिक्री गर्नको लागि युज हुन्छ। अर्को कुरा चाहिँ तपाईले के बुझ्नुपर्छ भने त्यहाँ धेरै लाइसेन्सेड ब्रोकर कम्पनी हुन्छन् जसले चाहिँ मिडिएटरको काम गर्छ तपाईको र यो चाहिँ नेप्सेको बीचमा। अब तपाई चाहिँ यो ब्रोकर एकाउन्ट चाहिँ दुई हिसाबले खोल्न सक्नुहुन्छ। पहिलो चाहिँ अनलाइन गएर, अर्को भनेको ब्रोकरको अफिसमा गएर तपाई आफ्नो डकुमेन्टहरू दिएर खोल्न सक्नुहुन्छ। अर्को यहाँ बुझ्नुपर्ने कुरा के हो भने नेप्सेको चाहिँ अपरेसन टाइम भनेको आइतबारदेखि शुक्रबारसम्म हो, सन्डे टु फ्राइडे। र यसको ओपनिङ टाइम भनेको सधैँ 11 बजे खुल्ने र 3 बजे बन्द हुने। बीचमा कहिले काहीँ स्टक फ्लक्चुएसन भयो भने केही बेरको लागि होल्ड हुन्छ, फेरि चाहिँ ओपन हुन्छ। र यो बीचको समयमा नै तपाई चाहिँ कारोबार गर्न सक्नुहुन्छ। र तपाईको लागि एउटा विशेष टिप्स के छ भने सेयरको कारोबार गर्नुभन्दा पहिला तपाई चाहिँ यो कुन सेयर बाई गर्दै हो, त्यसको स्कोप के हो, त्यसको फन्डामेन्टलहरू के हो, त्यो कुराहरू तपाई राम्ररी बुझ्नुपर्छ। यति बुझिसकेपछि तपाई चाहिँ नेप्सेमा कारोबार गर्न सक्नुहुन्छ।